ल फेरि चिसो भिडियो खिच्न पर्यो है। ल यता फेरि आयो हामी दुईजना राति अहिलेतिर। मेरो यो कपाल देखिरहेको छु नि, चाया चाया परेर कि, अनि परेर होइन कि पऱ्यो, पातीले नुहायो भने राम्रो हुन्छ अरे। अनि घरतिर पाती सर्टेज यार, सर्टेज छ घरतिर। अनि अस्ति म यहाँ राति नुहाएर नुहाएको हो नि त पातीले नै, टाउको है फेरि जिउ होइन टाउको के। अनि आज पनि डर लागेर म कदम कदम भयो। अनि यसो बहाना के जानु टाउको धुन भनेर राति आएको दुईजना। रातो आयो त छाया छाया परेछ, उस भइसकेछ क्या यार, जाडो भइसकेछ क्या यार, झ्याउ लाएर आउने यार। यहाँ यस्तो ल्याएर बसेछन् केटाहरू, चुप बनाह। पानी नि आएन होला यहाँ माथिको, म त अस्ति पानी पनि आएको थिएन, तलै गएको म त। अनि
त्यो घाम रहेछ।
ए मान्छे त रहेछ, कपडा त रहेछ, घाम पनि घाम गयो रहेछ है। यहीँबाट यहीँ रोक्न, यहीँ घाममा बस्नुहुन्छ मान्छेले है। ल यहाँ यो हामी आएको, यहाँ झर्ना पनि देखेछ नि, यहाँ फिल्म सिल्म सुटिङ गर्न छ भने झर्ना चाहियो भने यहाँ छ कि है, सही छ झर्ना। अनि खोइ त मान्छे छैन त यहाँ त, फेरि कपडा सपडा सुकाइरहेछ। म त पाती खोजेर नुहाउन सुरु गर्छु है। कि त नि आउँछस् तँलाई? आइज न आइज यस्तरी। मेरो साथी नुहाउने साथी आयो नि त। कता गएछ त यहाँ मान्छे? अनि यहाँ ए कपडा सुकाएर टन्नै सुकाएछ त कपडा यहाँ पनि रहेछ। ए पाती खोज्छु भनेको म पहिला पाती खोज्छु यार। आइ पातीको रुख त एउटा पनि छैन त यहाँ त। अस्ति त यहीँ कति धेरै थियो यार। खोइ त नि पाती सर्टेज हो एउटा हो, यतापट्टि रहेछ अलिअलि अलिअलि भनेको त सत्यानाशै छ त यार पाती त यार। यहाँ रहेछ एउटा पाती, यो त यहीँबाट भाँचिदिनुपर्छ क्या मान्छेसँग। पाती भेट्टाउनै गाह्रो यार। घरतिर मैले पाती नभेट्टाएर, पाती नै नभेटाएर अनि यहीँ अस्ति नै यहीँ आएर नुहाएको यस्तो यस्तो छ, अलिक धेरै ठुलो पनि छैन क्या फेरि, त्यो सानो सानो छ क्या, जरासँगै आएछ यार। पाती सर्टेज छ गाइज। त्यो पातीले नुहायो भने चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ उस हुन्छ अरे के, कपालको चाया जान्छ अरे होइन, पुरा सधैँको लागि जान्छ अरे क्या। फेरि तिनचोटिसम्म चाहिँ मजासँग पातीको रसले दल्न पऱ्यो कि भनेको। ल पाती भेटेन यार एउटा, यति यति त पुग्दैन नि त, फेरि अलिक धेरै नै चाहियो कि, रस आउन पऱ्यो नि त टन्नै। मेरो कपाल लामो छ नि त, छोटो भएको भए यही दल्नु हुन्छ ट्याक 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 गरेर। लामो छ कपाल, अनि यसलाई त रस बनाएर रस चुहाउने हो कि, रस भित्रभित्र कपाल भित्रभित्र पार्ने हो कि। यस्तो यस्तो छ बुटहरू, अब माया लाग्ने यहाँ टिप्न पर्ने पाती यार। है त्यो यार पाती कसम यो मैले ढाँटेको होइन, पाती अहिले सर्टेज हुन लागेको रहेछ। पहिला पहिला त घरमै पनि हुन्थ्यो, अहिले हाम्रो घरमा पनि छैन। अनि त्यो टोलमा पनि के यस्तो दायाँ बायाँ पनि जता गए पनि पाती भेटिन्थ्यो नि त। आजकल पातीको रुख चाहिँ एकदम कम भइसकेको छ। म अस्ति पनि टोलभरि खोजेको, अनि अस्ति ट्याङ्कीतिरको कृष्ण घरतिर गएर एउटा मात्रै रहेछ बुट पनि, फेरि त्यहाँबाट त्यो रुटै सेट्टा हानेर भाँच्दै थिएँ मैले। आज अस्ति त रातिभरि म त्यहीँ देखेँ त्यो टन्नै, आज त एउटा नभेटेको यार, म त एउटा लाएँ यार। यस्तो यस्तो बुटहरू चाहिँ माया लाउने, टिङलिङ टिङलिङ एउटा दुइटा पात भएको, टिपम कि नटिपम भएको के। हेर्न यो बुटमा एउटा मात्रै छ, टिपम कि नटिपम, टिपिदिन्छु माया सेट्टै बनाइदिन्छ है। ए सेट्टा भयो। ए यार रहेछ सानो सानो हेर्दा यार टन्नै रहेछ यार। मेरो आँखा क्या फेरि नदेखेको त्यत्रो माछा। यति भएपछि त पुग्छ, यति भएपछि पुऱ्याइदिन्छु ल है। म अब जिउ त नुहाउँदिनँ, टाउको मात्रै हो फेरि। त्यो डल्ला चाहिँ म बसिरहेको छु माथि घाममा। धारामा त कपडाहरू सुकाइरहेछ, मान्छे छैन यार, डरै लाएर आउने यार।
तर्साउन दिएको त होइन कतै जस्तो लाग्ने कि। ल म फ्याट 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 म टाउको धोइहाल्छु है। मैले स्याम्पू ल्याएको छु कि, स्याम्पू र के भन्छ अरे कन्डिसनर ल्याएको छु। त्यो परातीले सलक्क धुन्छु, त्यसपछि अनि यसको रस धोएर लगाएर रस र पानीले मात्रै पखाल्छु फेरि साबुन, त्यसपछि साबुन स्याम्पू केही डल्दिनँ है। म त कुवा रहेछ भनेको त कालेको रहेछ कि। डल्लाले फोन हान्ने थियो।
हजुर,
ए म त ठ्याक्कै यहीँ आइपुगेछ नि।
मैले साइकल नआउनु लागेको थिएँ अनि साइकल लिएर तँ आएको कि फेरि 5:30मा हस्पिटल पर्छ।
ए हो, नाइट हो?
नाइट हालेँ फेरि 1 week day 1 week night हो कि 2 week night गरेँ।
हो र।
अनि फेरि डेमा गएको थिएँ।
अँ
अनि फेरि अहिले अस्तिबाट चाहिँ फेरि नाइट चाहिँ गरेँ कि ठिकै छ कि नाइट पनि।
हो, ठिक छ ठिक छ, ठिक छ ठिक छ। गोरो देखेको काललाई त यार। अँ यार गोरो देखेको।
Thank you.
नुहाउने हो?
होइन नराखेको
ए नुहाइसकेको, त्यही भएर गोरो देखेको रहेछ कि।
हो।
अँ गोरो देखेछ, लास्टै गोरो देखेछ यार। काले गोरो भएर हैरान भयो यार डल्ला यार है, गोरो देखेँ काले लाग्यो। ल म त नुहाइसकेँ। मुसले नुहाएकै पातीको रसले नुहाएको नि त। अब चाया चाया भन्छ के भन्छ, चाया झर्छ कि के थाहा। कसलाई डल्ला ल पानी।
आउने है अन्तिम है।
ल यार ल, म त यहाँ आउँछु घाम ताप्न।
ल
ल म त नुहाइधुवाइ गइसकेँ है, कपडा सपडाहरू सब हातमा बोकेर केटाहरू ठाउँमा जानु लाग्यो। केटाहरू घाम ताप्दैछ। यता त स्कुल बस यस्तो बस त हेब्बी चल्दो रहेछ यार। स्कुल बस हिँडे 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 हैरान के धुलो उडाइदिने कि। अनि भर्खरै नुहाएको है, अनि धुलै धुलो बिस्तारै हिँड्नु भने बिचै हिँड्दैन म चाहिँ क्या, फेरि उकालो छ।
प्लस हुँदो रहेछ कि अनि त फेरि त्यहाँ काममा कि।
के भने यार, के गफ हाने चका हाने कालेले डेन्जर हाँस्यो क्या, काले
होइन
डेन्जर हाँसेछ।
अहिले फेरि 50जना नर्सहरू राखेको थियो ट्रेनिङको लागि। हाम्रो जस्तो रुबेलाको पहिला कसैले पनि तिनीहरूले ट्रेनिङ गरिदियो कि। अहिले डायबिटिजमा एडजस्ट गरेर अब कन्टेनर दिन्छ हाम्रो एउटा। हाम्रो पनि अब थर्ड एडजस्ट गर्नु पऱ्यो त्यही
म साइकल लिएर आउँछु ल। ल हामी ऊ त्यो चौतारीमा गएर बस्ने कुरो भयो, बस्नै नमिल्ने ठाउँमा बसेर यहाँ। अनि कालेको साइकल म लैदिउँ काले। साइकल चलाउँदै माया तिमीलाई पर्खन्छु झिङ्ग दबाउँदै भनेको त सकिन्न के हो चलाउन। ओए सकिन्न के हो साइकल चलाउन, ओए गाह्रो गाह्रो भयो त। साइकल चलाउँदै हो है म चाहिँ एक हातले कालेको साइकल। ओए मेरो कपडा झुन्डियो तल तल छायामा हेरौँ, छायामा यस्तो देख्दो रहेछ छायामा। ओइट वाह डेन्जी हो कि मलाई। एक हात चलाएर लिएर आइदिएको मैले साइकल। त्यस्तो उकालोमा, त्यस्तो उकालो बाको टेन लाग्दैन।
यहाँ राखिदियो भए जान्थेन नि।
अब यो गेम त गाडीले स्योर जित्छ, मैले 100% थाहा पाइसकेँ। अहिले चाल बिगाऱ्यो नि त डल्लाले, चल्लाले चाल बिगार्ने बित्तिकै सकियो कि। एक गेम मिस गेम फिनिस भन्छ नि, त्यस्तो हो कि। कपाल सुक्यो होला मेरो त अहिले त। अब अलिअलि अब बिस्तारै बिस्तारै घरतिर चल्नुपर्छ यिनीहरू गेम सकिएपछि जाम है। कालेको साइकल पनि दामी देखेको क्या, दामी छ साइकल पनि। फेरि हार्नको लागि कालेको 3 गेम हुन्छ हार्यो भने त यार। यस्तो सानो खेलिरहेको केटाहरू लुडो लुडो भन्छ कि बाघगोटी, यस्तो छ ठाउँ। घाम डुब्नै लाग्यो रहेछ यार। अब बिस्तारै चल्नै पर्छ अब चाहिँ। ल स्टार्ट पनि झ्वाट्ट भयो, अनि हामी चल्ने कुरो हुन्छ अब घरतिर। जाडो जाडो भयो, घाम डुब्यो। घाम चाहिँ हल्का टाइम ल्याप्स हान्दै थिएँ, कस्तो आएको थियो हल्का खिचिदियो, टाइम ल्याप्स भयो भएन। मान्छेहरू चाहिँ कुकुर डुलाउनु चाहिँ हेप्पी आउँदो रहेछ यतातिर है। ए अर्को नि आएको छ अगाडि एउटा, अघि दुईजना गयो। काले बाई बाई है। काले बिचरा यो पछाडि भयो। अब यहाँबाट हिमाल हेर, यहाँ अगाडि कस्तो हिमाल यस्तो दामी देखिन्छ। यहाँबाट देखिन्छ कि होइन हिमाल, ट्याक्कै यो ढुङ्गाबाट देखिँदो रहेछ, हरियो देखिँदो रहेछ। यादको छैन भिड त यो भिड झऱ्यो हुन्छ होला है, के हो खास यो यार है। तर दामी छ यो ठाउँ, युनिक छ कि। यहाँ यो ठाउँमा पनि ढुङ्गा यहाँ हालेको विदेशी प्रोजेक्ट हो कि। यो अगाडिको त्यो गौतम बुद्ध देखिँदैछ नि अगाडि। राम्रो त पिन्सिङ क्याम्पबाट नि यस्तो दामी देख्छ माछा पुच्छे यार, मैले यादै गर्थेन यार। रामबजारका गल्लीहरू पनि खिच्दिउँ न अलिअलि कस्तो कस्तो छ भनेर। कान्छा दाईको गिटार सप त कुन हो, बन्द रहेछ, ए यहाँ रहेछ, खुल्लै रहेछ। कहाँ जाने हो हामी? पूर्ण जाम, जहाँ गयो नि जाम, पूर्णै जाम, पूर्णै जाम है, पूर्ण कि सान्दा जाने हो? ल सान्दर, ल सान्दर, दुईजनै फर्स्ट टाइम है त
फोरेर यस्तो बनाइदियो, एउटा भित्र थियो नि त, एउटा भित्र कि पछाडिपट्टि थियो नि त।
सान्दर। ओके, यता पछाडिपट्टि कोठा जस्तो थियो होइन।
पछाडिको बाटो के है, शानदार होटेल त यस्तो बनाइदिएछ यार। पछाडि रहेछ नि त किचन त पछाडि पनि रहेछ। यस्तो यार यहाँनिर यार यो सिँढी यार, सिँढी हेर्नु सिँढी ओइ। यो अहिलेसम्म रहेछ यार यहाँ त, यहाँ मात्र भत्काएर रहेछ त्यो भित्र। यहाँ मात्र भत्काएर रहेछ, यस्तो बनाइदियो रहेछ कि शानदार त, यस्तो बनाइदियो रहेछ यार।
पहिला भत्ताहरू कसको यहीँ हो र?
हा है
भत्ताहरू भत्ता के भत्ता
प्याक गरिदिनु न यस्तो कम्बो। हजुर
लु
हिजो अलिकति अचार ल्याइदिनु है पिरो।
भनिदिइहालौँ न। यहाँको मोमोको साइज त अलिक सानो हुँदो रहेछ है, सानो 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 गाँस थियो, कपाल थाहा मुखमा बिलाउने थियो।
ट्याप ट्याप है।
ठिकै छ, मिठै छ न त। नयाँ गाउँको
शुक्रबार गएर शनिबार आउने कि।
क्याम्पिङ जाने हो र क्याम्पिङ जान्छ। हामी चाहिँ ट्रेनमा सुत्ने, हामी त कता नआउँछ त्यो ट्रेनमा।
17 नम्बर गल्ली लेखेको छ पारिपट्टि, त्यहाँ टेन्ट अनि स्लिपिङ ब्याग सब पाउँदो रहेछ कि भाडामा।
भाडामा क्या महँगो छ नि त, 2000 2500 भन्छ अनि।
स्लिपिङ ब्याग त्यो हुनुपर्छ कि क्याम्पिङ गर्ने
स्लिपिङ ब्याग चाहिँ जान्छ क्या।
हुन्छ नि। मेन चाहिँ स्लिपिङ ब्याग चाहिँदो रहेछ कि।
स्लिपिङ ब्याग चाहिँ उस गर्नु चाहिँ भाडामा दिएछ नि, 100 रुपियाँ कि 150 रुपियाँ भन्छ कि एउटाको।
2 दिन भयो कि बुढी र म मर्निङ वाक हिँड्छु कि बिहान बिहान। हिजो त सुरु दिनमै झगडा परेर आयो कि यो
को हो त? कता जान्छ टपिक चाहिँ?
होइन, हिँड त्यो उसतिर कि बस पार्कतिर कि
ए मैले बिहान बिहान उठ्छु, उठ्न त सक्दैन यार, त्यसरी हिँड्छु भनेर अनि एक्लो भएर नि होला नि, फेरि बिस्तारै समातेर फेरि सुत्दिन्छ नि 8-9 बजीसम्म।
5:30 बजीतिर टक्क उठ्यो। अनि छोरीलाई तल आमा घर आऊँ भइदियो, अनि दुईजना जाने टक्क। अनि
बहिनी नि मोटा हिँडाउनु पर्छ है, मोटा बहिनी बनिदिन्छ मोटा।
अँ
त्यस्तो भर्खरको उमेरको उनीहरू त्यस्तो मोटा राम्रो हुन्न कि है,
राम्रो हुने।
रोगी हुन्छ कि।